सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ उद्योग वाणिज्य सङ्घको सम्बन्धित प्रसङ्गबाट। नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष अशोक टेमातीले काठमाडौँमा बस्ने मधेसी व्यापारीहरूको समस्या, काठमाडौँमा बस्नेले मधेसका व्यापारीहरूको समस्या नबुझेको गुनासो गर्नुभएको छ। नेपाल आर्थिक पत्रकार सङ्घले शुक्रबार गरेको मधेस व्यवसायी समस्या विषयक अन्तर्क्रिया कार्यक्रममा यस्तो बताउनु भएको हो। काठमाडौँमा बस्नेले मधेस नबुझेको बताउँदै कार्यक्रममा उहाँले हामी व्यापारी पारदर्शी हौँ भन्छौँ, तर त्यो होस् भन्ने सरकार चाहँदैन। भन्सारमा ट्रक नै एक्सरे मेसिन किन सरकारले राख्न चाहेको छैन? हामी बैंक, सरकार र सबै क्षेत्रबाट निचोडिएका र बाँधिएका छौँ। यस्तो कसरी व्यापार गर्ने, केमा भ्याट लाग्ने र केमा नलाग्ने भन्ने सूची नबनाएको गुनासो गर्दै उहाँले अगाडि प्रश्न गर्दै भन्नुभयो, बैंक, बिमा लगायतका सबैलाई सरकारले हेर्दैछ भने हामी व्यापारीको समस्या किन नहेर्ने? हामी पारदर्शी बनाउने भन्छौँ, तर सरकार पारदर्शिताको पक्षमा छैन, चाहँदैन किन? सरकारले मध्य प्रदेशबाट सबैभन्दा बढी राजस्व सङ्कलन गर्छ, तर त्यहाँको विकासमा लगानी गर्दैन, त्यो किन? हाम्रो माग कृषिमा सहयोग गर, हामी नेपालको खाद्यान्न आवश्यकता पूरा गर्छौँ भन्ने काठमाडौँ आएको उहाँले बताउनुभयो। नेपालको आर्थिक क्षेत्रलाई राम्रो सीमा क्षेत्रको नियन्त्रण गरेको, तर व्यापारीका नेता राखी राजनीति नेतृत्वकोले त्यो बुझ्न नसकेको बताउनुभयो। खासमा समस्या के रहेको र त्यसैले टोली यथार्थ अवस्था बताउन आएको बताउनुभयो। उहाँले नेपाललाई रोजगारी कसरी दिने र अर्थतन्त्र कसरी चलायमान बनाउने भन्ने बुझाउन आएको बताउनुभयो। अहिले बोर्डर क्षेत्रमा चोरी पैठारी ठूलो समस्या बनेको बताउँदै उहाँले सीमा क्षेत्रमा वारी र पारी मूल्यमा ठूलो अन्तर रहेको र यदि हाम्रो भ्याटलाई उताको जीएसटीसँग म्याच गराउने हो भने राजस्व बढ्ने र चोरी पैठारी घट्ने बताउनुभयो। भन्सारका कर्मचारीको मनमानी र विभिन्न बहानामा बढी कर असुली गर्दा उपभोक्ता मूल्य बढेको बताउनुभयो। त्यसैले यो समस्यालाई सम्बोधन गर्न जरुरी रहेको छ। राज्यले सानो उद्योगीलाई सहयोग गर्ने नीति नहुनु र अर्को समस्या रहेको समेत उहाँको गुनासो छ। कच्चा पदार्थ थोरै मात्रामा ल्याउँदा 15% र धेरै मात्रामा आयात गर्दा 10% पर्ने साना मारा नीति रहेको उहाँले उल्लेख गर्नुभयो। पेन्टको इमाल्सनमा 10%बाट 40% भन्सार बनाइएको छ, त्यो किन, जबकि त्यो पेन्टलाई 30% भन्सार लाग्छ? उहाँले अन्य गम्भीर प्रश्न गर्नुभयो। भारतबाट यहाँ आउने भारतीय नागरिकको गोजीमा एउटा 500को नोट भेटिए पक्रेर जेल हाल्ने अनि भारतीय पर्यटक ल्याउँछु भन्दा हुन्छ, अनि त्यो बोर्डरमा क्यासिनो खेलेको किन? के त्यही नेपालीले खेल्ने? भारतीयलाई त पैसा बोकेर आउने नै दिएको छैन। के 50 र के 100 रुपियाँको नोट बोरामा बोकेर घुम्ने आउने, यो कस्तो नियम हो? किन यस्तो कुरामा सरकारको ध्यान जाँदैन? कार्यक्रममा मध्य प्रदेशका सबैजसो जिल्लाका अध्यक्षहरूको समेत उपस्थिति रहेको थियो। अज्ञात समूहले रौतहटको गौर नगरपालिका स्थित महाकवि विद्यापतिको शालिग तोडफोड गरेको छ। महाकवि विद्यापति स्मारकको शालिगको टाउको फुटाएर अज्ञात समूहले त्यही रहेको पोखरीको पानीमा फालेको पाइएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको टोलीले पोखरीको पानीमा विद्यापतिको टाउको भेटिएको हो। त्यस्तो क्रियाकलाप गर्नेलाई कारवाहीको दायरामा ल्याउन स्थानीयले माग गरेका छन्। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। सिराहाबाट लागु औषध ब्राउन सुगर सहित दुई युवकलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार राति करिब 9 बजे 4 ग्राम ब्राउन सुगर र डिजिटल तराजु सहित लाहान नगरपालिका 1 लोकतन्त्र चोकबाट दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा लाहान नगरपालिका 11 बस्ने 32 वर्षीय सञ्जय चौधरी र 20 वर्षीय अभिषेक चौधरी रहेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। शङ्का लागेर चेक जाँच गर्दा दुवैजनाको साथबाट ब्राउन सुगर र डिजिटल तराजु सहित इलाका प्रहरी कार्यालय लाहानको टोलीले नियन्त्रणमा लिएको थियो। दुवैजनामाथि सिराहा जिल्ला अदालतबाट 10 दिनको म्याद थप गराई इलाका प्रहरी लाहानको हिरासतमा राखेर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। बारामा एक महिलाले आफैले जिउमा आगो लगाउँदा जलेर मृत्यु भएको छ। जितपुर सिमरा उपमहानगरपालिका 7 बस्ने राजेन्द्र गिरीका 55 वर्षीय श्रीमती बिन्दा देवीले हिजो साँझ आफ्नै जिउमा आगो लगाएकी थिइन्। घर परिवारले थाहा पाएपछि उद्धार गरी गम्भीर घाइते अवस्थामा उपचारको लागि वीरगञ्ज स्थित नारायणी अस्पताल भर्ना गरेका थिए। सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सिमराका डीएसपी प्रदीप छेत्रीले बताउनुभयो।
आज 36औं विश्व एड्स दिवस समुदायको नेतृत्वमा एड्सको अन्त्य भन्ने नारासहित देशभर चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष डिसेम्बर 1 का दिन यो दिवस मनाउने गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले यस सम्बन्धी चेतना र सन्देशमूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाएको छ। सन् 1981मा पहिलो HIV संक्रमित फेला परेपछि सन् 2022 को अन्त्यसम्ममा 8 करोड 56 लाख जनामा संक्रमण भएको छ। संक्रमणका कारण 4 करोड 4 लाख जनाको मृत्यु भइसकेको छ। विश्वमा हरेक दिन 3600 मानिस HIV संक्रमित हुने गरेका छन्। केन्द्रका अनुसार नेपालमा सन् 2022 को अन्त्यसम्म 30,000 व्यक्तिमा HIV संक्रमण भएको अनुमान छ। नेपालमा हरेक दिन एकजना HIVबाट संक्रमित हुने गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले द्रुत बस सेवालाई विस्तार गरिने बताउनु भएको छ। शुक्रबार काठमाडौँको रत्न पार्कदेखि भक्तपुरको सूर्य विनायकसम्म सञ्चालनमा रहेको द्रुत बस सेवाको अनुगमन गर्दै मन्त्री ज्वालाले यसलाई प्रभावकारी बनाउँदै अन्य रुटमा विस्तार समेत गरिने तयारी भइरहेको जानकारी दिनुभयो। मन्त्री ज्वालाले चक्रपथ लगायतका अन्य रुटमा सेवा विस्तार गर्न सकिने बताउनुभयो। उहाँले सार्वजनिक सवारी यातायातलाई व्यवस्थित गर्दै सुरु गरेको सेवा सञ्चालनमा केही चुनौती र समाधान रहेको भन्दै त्यसलाई समाधान गर्दै दिगो बनाउने धारणा राख्नुभयो।
सूर्यविनायकदेखि रत्नपार्कसम्म हामीले द्रुत बस सेवा चाहिँ सञ्चालन गर्ने निर्णय गऱ्यौँ र त्यसअनुसार चाहिँ संविधान दिवसको दिन असोज 3 गते त्यसको शुभारम्भ पनि गऱ्यौँ र यो बिचमा केही अप्ठ्याराहरू पनि आइलागे। अब हामीले सुरु गर्ने बित्तिकै केही आन्दोलनका कार्यक्रमहरू, दसैँ, तिहार, छठ लगायतका पर्वहरूले गर्दाखेरि केही समस्याहरू उत्पन्न भयो अथवा चाहिँ जुन गतिमा त्यसलाई सञ्चालन गर्नुपर्थ्यो त्यो गतिमा सञ्चालन गर्न सकिएन। तिहारपछि हामीले पहिले नै भनेका थियौँ, तिहारपछि यसलाई फेरि व्यवस्थित रूपमा, त्यो बिचमा हामीले त्यति बेलै भनेका के थियौँ भने यो ट्रायलको रूपमा, यो परीक्षणकालको रूपमा चाहिँ केही समय हामी सुरु गर्छौँ, त्यसपछि आएका फिडब्याकहरू, सुझावहरू, समस्याहरूलाई सम्बोधन हुने गरी तिहारपछि अझै राम्रोसँग, अझै व्यवस्थित रूपमा, भरपर्दो रूपमा सञ्चालन गर्ने योजनाका साथ हामीले फेरि बिचमा हामीले पटक पटक बैठक पनि गऱ्यौँ। व्यवसायी साथीहरू, यातायात व्यवस्था विभाग, मन्त्रालय, सरोकारवाला सबै स्थानीय तहका चाहिँ जनप्रतिनिधि हामी सबै बसेर पटक पटक छलफल गऱ्यौँ। ट्राफिक प्रहरीले यसमा चाहिँ अत्यन्त ठुलो सहयोग गरिरहेको छ। अवस्था छ। ती बसहरू 36वटा पुर्याउँछौँ। बिहान सूर्यविनायकबाट रत्नपार्क जाने 36वटा बस, साँझ चाहिँ रत्नपार्कबाट चाहिँ सूर्यविनायक पुग्ने चाहिँ 36वटा। त समस्याहरू छन्, अहिले पनि केही समस्याहरू व्यवसायी साथीहरूले पनि भन्नुभएको छ, यहाँका सेवाग्राहीहरूले, आम जनताले पनि बताउनु भएको छ। हामीले भोगेका समस्याहरूको बारेमा फेरि हामी मन्त्रालयमा, विभागमा बस्छौँ, छलफल गर्छौँ, समस्या समाधान गर्दै यसलाई चाहिँ साँच्चीकै चाहिँ दिगो पनि बढाउने, ठुला बसहरू हाल्ने किसिमले पनि सोच्ने र रुट पनि अरू थप्दै जाने गरी हामी अब चाहिँ सार्वजनिक सवारी राम्रो चाहिँ व्यवहार छ भन्ने अवस्था सिर्जना गरी यो अवधिमा हामीले यसलाई चाहिँ साँच्चीकै चाहिँ एउटा ऐतिहासिक रूपमा यो काम अगाडि बढाउँछौँ।
अनुगमनका क्रममा मन्त्री ज्वालाले सूर्य विनायकदेखि जडीबुटीसम्म द्रुत बसमा चढेर बस सेवाको अनुगमन गर्नुभएको थियो। हाल सो रुटमा प्रत्येक 3-3 मिनटको फरकमा 36वटा बस सञ्चालनमा रहेका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले मुलुकमा आर्थिक स्थायित्व कायम गर्ने, लगानीको वातावरण सुधार गरी आय र रोजगारी बढाउने कुरामा सरकार लागि परेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार समाज सेजनको 27औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै रक्षामन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले बढ्दो आयात र घट्दो निर्यातका कारण देशको अर्थतन्त्र दबावमा परिरहेको बताउनुभयो। रक्षामन्त्री खड्काले पुँजीगत खर्च अपेक्षाकृत रूपमा हुन नसक्नु र राजस्व परिचालन पनि अपेक्षाकृत रूपमा बढ्न नसक्नुले अर्थतन्त्रलाई लयमा ल्याउन थप मेहनत गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकार र निजी क्षेत्रसहित सबै एकताबद्ध भएर समन्वयात्मक तरिकाले काम गरे अर्थतन्त्रलाई लयमा ल्याउन सकिने बताउनुभयो। रक्षामन्त्री खड्काले मुलुकसँग यति बेला 10 महिना भन्दा बढी समयको वस्तु तथा सेवा आयात धान्न पुग्ने सिंचित रहेको पनि बताउनुभयो। अर्थतन्त्रका धेरै परिसूचकहरू अझ पनि पूर्णतः जोखिम मुक्त भई नसकेको उल्लेख गर्नुभयो।
हामीले भन्न सक्नुपर्छ, यो शासन प्रणालीको विकल्प छैन, तर यो शासन प्रणालीलाई अगाडि बढाउँदा हामीले जिम्मेवारीमा बसेकाहरूले हाम्रा कामबाट, हाम्रा निर्णयबाट, हाम्रा कार्यशैलीबाट, हाम्रा जीवनशैलीबाट आएका देखिएका कमजोरीहरूलाई समयमै सच्याएर, सुधारेर यिनैका कारणले अन्यत्र गलत तरिकाले आम नागरिकलाई गलत सूचना मार्फत भ्रम पारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उन्नत शासन प्रणालीलाई नकारात्मक भावले प्रस्तुत गर्ने प्रयत्नलाई हामी सबैले सामूहिक रूपमा जवाफ दिन जरुरी छ। जवाफ दिने क्रममा हाम्रा शासकीय सुधारहरू, हाम्रा सुशासनका आम नागरिकका अपेक्षाहरू, हामीले दैनिक आम उपभोक्ताहरूलाई दिनुपर्ने सेवाको सहजीकरण, निर्णय प्रक्रियामा छिटो छरितो, ढिलासुस्तीलाई हटाउने, निर्णय प्रक्रियामा भएका झन्झटिला प्रक्रियाहरूलाई छिटो छरितो तरिकाले तीव्र गतिमा अगाडि बढाउने र हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै, कमजोरी हुन्छन् तर ती कमजोरी हामी दोहोऱ्याउन्नौँ। हामी एउटा निश्चित समर्पण भावबाट देशको, नेपाली नागरिकको उन्नति र प्रगतिको लागि काम गर्छौँ भन्ने कुराको एउटा सङ्कल्प, एउटा समर्पण, सामूहिक भावको खोजी आम नागरिकबाट भएको निश्चित हो। त्यसका प्रति हामी सबै सतर्क हुन जरुरी छ। विशेष गरी हामी सरकारको जिम्मेवारी पुगेका, आम नेपाली जनताको विश्वास प्राप्त गरेर सरकारको जिम्मेवारी पुगेका, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तहको सरकार होस्, त्यहाँ पुगेका हामीहरू अझ बढी जिम्मेवार, बढी जवाबदेही र बढी विश्वासयोग्य हुनका लागि हामीले आफूलाई सुधार्ने, सुध्रिने र कमी कमजोरी हटाउने दिशामा अगाडि बढ्नु छ। त्यस दिशामा हामी पूर्ण सङ्कल्पका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेको कुरा।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कुनै पनि बैंकले 16% ब्याज लिएको भए राष्ट्र बैंकमा गुनासो गर्न आग्रह गर्नुभयो। गभर्नर अधिकारीले यस्तो बताउनु भएको हो।
तर यो साल औसत विगत 10 वर्षको औसतभन्दा कम नहुने खालको अनुमान हामी गरिरहेछौँ। आशा गरौँ त्यसमा हामी बस्न सक्छौँ। चौथो सेक्टर फिस्कल जुन छ त्यसमा यहाँहरूले बारम्बार लेखिराख्नु भएको छ नेपाल सरकारको आर्थिक अवस्था, खर्च गर्ने क्षमता, राजस्वको अवस्था। राजस्वमा धेरैले क्वेसनहरू उठाइराख्नुहुन्छ, त्यसभित्रको एनालाइसिस अझै कम छ जस्तो मलाई लाग्छ। राजस्व उठ्न कम उठ्न पछाडिका विविध कारणहरू छन्। हाम्रो राजस्वको बेसहरू सिफ्ट हुँदै गएको छ। हिजो जुन स्रोतहरूमा हामी राजस्व लाउँथ्यौँ, इभन इम्पोर्टमा पनि, त्यो अब फरक स्रोतहरू बन्दै गएको छ। डोमेस्टिक हिसाबमा पनि हिजो मान्छेहरूको जुन जुन एरियामा काम हुन्थ्यो, एउटा सटरबाट व्यवसाय हुन्थ्यो भने आज अधिकांश व्यवसायहरू, साना व्यवसायहरू अनलाइन हुन थालेका छन्, इ कमर्स थ्रु हुन थालेका छन्, अनलाइन सप्लाई हुन थालेका छन्, हैन? सोसियल मिडियाको माध्यमबाट विज्ञापन गरिरहेछन्। यहाँहरूलाई असर परिरहेछ। हेर्ने हो भने कैयौँ एडको कारणले कैयौँ मिडिया हाउसहरूलाई असर परिरह होला जस्तो मलाई लाग्छ। सोसियल मिडियाले ठुलो चङ्कको विज्ञापन लिएर गइरहेछ। लङ रनमा यो निकै ठुलो चुनौती इभन मिडिया क्षेत्रलाई छ, एक्जिस्टिङ मिडिया क्षेत्रलाई। यसरी सिफ्ट भइरहेको जुन छ त्यसको असर राजस्वमा पनि छ। हिजो गाडीबाट ठुलो राजस्व आउँथ्यो हाम्रो सवारी साधनहरूबाट, आज हामीले इभीलाई प्रोत्साहित गरिरहेछौँ वातावरणको हिसाबले, क्लिन एनर्जीको हिसाबले, जसको फलस्वरूप त्यो राजस्व चाहिँ सिग्निफिकेन्टली घटेको अवस्था छ। को म्यानेजमेन्ट र खर्चको लागि चाहिने स्रोतहरू, त्यसमा इन्टरभेन्सन गर्ने एरिया भनेको हामीले खर्चमै हो, ठुला प्रोजेक्टहरूमै हो, हैन, ठुला कार्यक्रमहरूमै हो। ठुला कार्यक्रम गरिराख्दाखेरि के हुन्छ त भन्दा ठुला योजनाहरू आइराख्दाखेरि त्यसको चाहिँ ब्याकवर्ड र फरवर्ड लिङ्केज थ्रु कैयौँ एसएमइजहरू विकसित हुन्छन्, कैयौँ कामहरू सँगसँगै हुन्छन्, साना कामहरू, साना व्यवसायीहरूले पनि काम पाउँछन् र समग्रमा आर्थिक विकासलाई सहयोग पुग्छ।
उहाँले उद्योग व्यवसायीहरूले बैंकहरूले नियम विपरीत ब्याज लिएको स्टेटमेन्ट लिएर राष्ट्र बैंकमा गुनासो गरे अनुगमन गरी ब्याज फिर्ता गराउने बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता र भौगोलिक अखण्डतालाई बचाइ राख्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार महाकाली मेची अभियानको क्रममा डेडलधुराको अमरगढीमा अमरसिंह थापाको शालिगमा माल्यार्पण र फूल अर्पण गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले अमरसिंह थापा जस्तो योद्धाहरूले लडेर बनाएको देशको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रताका साथै यसको भौगोलिक अखण्डतालाई बचाएर समृद्ध नेपाल र सुखी नेपालीतिर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले हरेक नागरिकले आफूभन्दा पहिला देश सोच्नुपर्ने बताउनुभयो।
तत्कालीन प्रधान सेनापति, एक ढङ्गले ज्येष्ठ नागरिक भन्छौँ आजकल हामी, उहाँको 73-74 वर्षको उमेरमा यो बनाउनु भएको, 72-73 वर्षको उमेरमा होला। र यो किल्लाले महत्त्वपूर्ण भूमिका खेलेको थियो त्यसबेला। र यो किल्ला राम्रा सुन्दर सुरक्षित किल्लाहरूमध्येको एउटा हो। र अमरसिंह थापा एउटा यस्तो योद्धा हो जसको 1815 को ब्रिटिस इन्डियासँगको नेपालको आत्मरक्षाको लडाइँ थियो, नेपालको न्यायको लडाइँ थियो, नेपालको बाह्य आक्रमण र अतिक्रमणका विरुद्धको लडाइँ थियो। त्यसमा अमरसिंह थापा प्रधान सेनापति, उनका छोरा भीमसेन थापा त्यसबेला पाल्पाको कमान्डमा थिए र सबभन्दा बाहिरी किल्लामा उजिर सिंह थापा, अमरसिंहका माइला छोराका छोरा उजिर सिंह थापा थिए बुटवल गढीको रक्षा गर्न। बुटवल गढीमा उजिर सिंह थापाले त्यस गढीबाट अङ्ग्रेजलाई लखेटेर त्यस युद्धको खासमा भन्ने हो भने नेपालको विजयको अथवा यसरी अमरसिंह थापा एउटा महान देशभक्त, महान योद्धा, महान जनरल र वास्तवमा देशका लागि समर्पित र आफू मात्रै होइन कि पुस्तौँ पुस्ता समर्पित र लडाइँमा पछाडि बसेर होइन, अग्रभागमा रहेर कमान्ड सम्हाल्ने त्यस्तो जर्नेल थिए। उनले अमरसिंह थापाले जर्नेलभन्दा पनि युद्धको मैदानमा आफूलाई सधैँ सिपाही ठान्थे र सिपाहीहरूभन्दा अगाडि बसेर उनले कमान्ड गर्थे। त्यस प्रकारको युद्धमा निर्भीकता त्यो थियो र युद्धका कौशलहरू त्यस बेलाको कौशल असाधारण ढङ्गले प्रयोग भएको थियो। यसरी एउटा गौरवपूर्ण इतिहासको नायकत्व लिने अमरसिंह थापा हामी सबैका निम्ति अत्यन्तै आदरणीय हुनुहुन्छ र हामीले आज उहाँहरू जस्ता योद्धाहरूले लडेर बनाएको, लडेर बचाएको देश आज यसको सार्वभौम सत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता र यसको भौगोलिक अखण्डता जसका लागि उहाँहरू लड्नुभयो त्यस कुरालाई बचाएर समृद्ध नेपाल, सुखी नेपालीतिर अगाडि बढ्नु छ।
अध्यक्ष ओलीले अमरसिंह थापा सबै नेपालीका निम्ति आदरणीय रहेको बताउनुभयो।
समृद्ध नेपाल, सुखी नेपाली।
निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको निर्वाचन तालिका सार्वजनिक गरेको छ। आगामी माघ 11 गते हुने निर्वाचनका लागि यही मङ्सिर 24 देखि 29 गतेसम्म दल दर्ता गर्ने समय आयोगले तोकेको छ। शुक्रबार निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनमा भाग लिन दलहरूलाई मङ्सिर 24 देखि 29 गतेसम्म दल दर्ताको समय तोकिएको जानकारी दिनुभयो। राष्ट्रिय सभाका 19 सदस्य चयनका लागि 11 माघमा निर्वाचन तय भएको छ। सरकारले निर्वाचनको मिति तोकेसँगै आयोगले निर्वाचन तालिका स्वीकृत गरेको छ। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भएको राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री लिम्बूले यस्तो बताउनु भएको हो। उहाँले विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको बताउनुभयो। मन्त्री लिम्बूले राजनीति क्षेत्र अस्थिर हुँदै देशमा विकास हुन नसक्ने बताउनुभयो। उहाँले राजनीति किन गर्ने, के पाइन्छ भन्ने खालका प्रश्न युवाहरूले गर्ने गरेको भन्दै अब राम्रोका लागि दबाब सिर्जना र राम्राका लागि सुझाव दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले अब अबको नीति अग्रज युवा र भावी पुस्तालाई जोड्ने गरी निर्माण हुनुपर्ने बताउनुभयो। मन्त्री लिम्बूले युवाहरूले आगामी दिनलाई उज्यालो बनाउन कसरी सकिन्छ भन्ने कुरामा जोड दिँदै नैराश्यता त्यागेर अघि बढ्न आग्रह गर्नुभयो।
हल्लाइरहेको छ, अस्थिरता बनाइरहेको छ। जहाँ राजनीतिक क्षेत्र अस्थिर भयो भने गर्ने के पाइन्छ भन्ने खालको क्वेसन अहिले युवा साथीहरूले गरेको सुनिन्छ, बाटोमा चर्चा चोक चोकमा सुनिन्छ। राजनीतिले के दिन्छ, राजनीतिले के दिन्छ भनेर क्वेसन गरेर पछाडि लाग्ने भन्दा पनि अब राम्रो गर्नुपर्छ, राम्रोको लागि दबाब सिर्जना गर्ने, राम्रोको लागि चाहिँ सुझाव दिने खालको काममा लाग्नुपर्दछ। राजनीति भनेको मूल नीति हो, राजनीति एउटा दर्शन हो। यसलाई राम्रोसँग चाहिँ अगाडि बढाउने कुरामा चाहिँ सबैले चाहिँ सक्रिय सहभागिता जनाउनु जरुरी छ। हिजो बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो। त्यो बोल्न नपाउने, लेख्न नपाउने, पढ्न नपाउने मान्छे के हुन्छ त? अशिक्षित हुन्छ नि त। अशिक्षित मान्छेले के गर्न सक्छ? गर्न सक्दैन, कुरा नयाँ कुरा दिन सक्दैन। त्यसैले यो पढ्न पाउने, विरोध गर्न पाउने, आफ्नो आवधिक रूपमा आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकारको लागि हिजोको पुस्ताले जसरी लडेर चाहिँ आएका छन् त्यसलाई नजरअन्दाज नगरिकन अहिलेको समय सापेक्ष काम गर्नेको निमित्त हिजोका आफ्ना चाहिँ के अरे अग्रजहरू, अहिलेको युवा साथीहरू र भोलिको पिँढीलाई पनि जोड्ने ढङ्गबाट चाहिँ हामीले नीति निर्माण गर्दै जान सक्यौँ भने निश्चय नै हामी नेपाललाई चाहिँ चाँडै चाहिँ विकसित बनाउन सक्छौँ।
उहाँले राजनीति क्षेत्रलाई सधैँ नकारात्मक दृष्टिकोणबाट नहेरी सुझाव र सुधार गर्दै अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मन्त्री लिम्बूले सार्वजनिक विधाको व्यवस्थापनमा सरकारबाट युवा पुस्ताले चाहेको कुरा आफूले सुझाव दिन चाहेको बताउनुभयो। उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 8 जनालाई पूर्वपक्षका लागि थुनामै राख्न आदेश दिएको छ। न्यायाधीश जनक पाण्डे प्रकाश खरेलको संयुक्त इजलासले पूर्व मन्त्री टोपबहादुर रायमाझी, इन्द्रजित राई, केशव दुलाल, आङ टाबा शेर्पा सहित 8 जनालाई थुनामा राख्न जिल्ला अदालत पाटनले आदेश दिएको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न आरोपमा पक्राउ परेका पूर्व मन्त्री बालकृष्ण खाँड र टोपबहादुर रायमाझी, त्यस्तै इन्द्रजित राई, तात्कालीन गृह सचिव टेकनारायण पाण्डे लगायत 20 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो।
निवेदक प्रतिवादी टेकनाथ रिजालको हकमा विचार गर्दा प्रतिवादी टेकनाथ रिजाल नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने समेतका कसुरमा अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा इन्कार रहेका छन्। यी प्रतिवादीले जाहेरवाला समेतका मानिसहरूबाट रकम लिएको पुष्टि हुन सकेको छैन। अभियोग दाबीको कसुरमा यी प्रतिवादीको प्रत्यक्ष सहभागिता पुष्टि हुन नसकेको, प्रतिवादीको उमेर 76 वर्षको भई ज्येष्ठ नागरिक देखिएको, निजको मानसिक स्वास्थ्य समेतका समस्या देखिएको तथा प्रतिवादी शरणार्थी नेता भई नेपालमा निर्वासित जीवन व्यतीत गरी निज अन्य देशमा भागी जाने अवस्था समेत नदेखिँदा प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफाको 67 बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको ता अदालतको 80(3)(1) को आदेश मिलेको नदेखिँदा बदर गरिदिएको छ। अब प्रतिवादी रामशरण केसीको बयान समेतका तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी संहिता 2074 को दफा 68 र 72 बमोजिम 15 लाख रुपियाँ नगद धरोट वा ब्याङ्क जमानत दिए लिई तारिकमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। अब निवेदक बालकृष्ण खाँडको हकमा विचार गर्दा जाहेरवाला तथा घटना विवरण कागज गर्ने पीडितले यी निवेदक प्रतिवादी बालकृष्ण खाँडले ठगी गरेको वा निजबाट रकम लिएको भनी यी प्रतिवादीको नाम उल्लेख गरेका छैनन्। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुर पूर्णतः इन्कार रही बयान गरेको देखिन्छ। घटना विवरण कागज गर्ने तत्कालीन अवस्थामा गृह मन्त्रालयमा कार्यरत स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख शाखा अधिकृत सन्तोष प्रधानले बालकृष्ण पन्थीको कार्यदलले तयार पारेको प्रतिवादी केशव दुलालले उक्त तथ्यमा इन्कार गर्दै आफूले प्रतिवादी बालकृष्ण खाँडलाई नभेटेको तथा निजलाई कुनै रकम नदिएको भनी उल्लेख गरेको पाइयो। ततिमा बयानमा निज प्रतिवादी केशव दुलालले टेकनारायण पाण्डेलाई रु 1 करोड 25 लाख दिएको भनी उल्लेख गरेको देखिन्छ। प्रस्तुत मुद्दाका प्रतिवादी आङटावा शेर्पाले गरेको घटना विवरण कागज हेर्दा आङटावा शेर्पा प्रस्तुत मुद्दामा पहिला सरकारी साक्षीको रूपमा घटना विवरण कागज गरेको तथा तुरुन्तै पछि प्रतिवादी कायम गरेकोमा अनुसन्धान अधिकारी एवं अदालत समक्ष बयान गर्दा निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 67 बमोजिम पूर्वपक्षका निमित्त थुनामा राख्ने गरी भएको अदालतको 3-1 को आदेश बेरितको देखिँदा यसको राय के रह्यो यसमा भने यसमा उपयुक्त अनुसारका प्रतिवादी मध्ये प्रतिवादी बालकृष्ण खाँड बाहेकका अन्य प्रतिवादीहरूका हकमा मान्य न्यायाधीश श्री जनक पाण्डेबाट भएको आदेश रायसँग सहमत भएको छु। प्रतिवादी बालकृष्ण खाँडका हकमा प्रतिवादी टेकनारायण पाण्डे र केशव दुलाल बीचको मोबाइल म्यासेज प्रतिवादी नरेन्द्र केसीबाट बरामद भएको, प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई लेखिदिएको कागज, प्रतिवादी आङटाबा शेर्पाको घटना विवरण कागज तथा सहप्रतिवादी टेकनारायण पाण्डेको अधिकार प्राप्त अधिकारी समक्षको मिति 80/1/27 को ततिम्बा बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अभियोग दावी।
उनीहरूले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पाटन उच्च अदालतमा मुद्दा दायर गरेका थिए। सरकारले उनीहरू विरुद्ध ठगी, सरकारी लिखित कृत्य, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा मुद्दा अघि बढाएको छ। अब आर्थिक समाचार। कुल ग्रास उत्पादन जीडीपी को अनुपातमा ऋणको अंश बढ्दै गएको छ। नेपालको सार्वजनिक ऋण कुल जीडीपी को अनुपातमा 43.80% पुगेको हो। यो सरकारले कार्तिकसम्म लिएको ऋणको आधारित हिसाब हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले गत आर्थिक वर्षमा जीडीपी 53 खर्ब 81 अर्ब रुपियाँ पुग्ने बताएको थियो। पछिल्लो समय सरकारले ऋण बढाउने प्रवृत्ति बढ्दै जाँदा तिर्नुपर्ने सार्वजनिक ऋण 23 खर्ब 57 अर्ब रुपियाँ बराबर पुगेको छ। यसमा आन्तरिक ऋण 11 खर्ब 83 अर्ब र बाह्य ऋण 11 खर्ब 73 अर्ब रुपियाँ छ। गत असारसम्ममा सार्वजनिक ऋण 22 खर्ब 21 अर्ब 67 करोड रुपियाँ थियो। सरकारले चालु आर्थिक वर्षको साउन, भदौ, असोज र कार्तिक महिनामा 1 खर्ब 13 अर्ब रुपियाँ ऋण उठाएको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार सरकारले कार्तिकसम्म 97 अर्ब 31 करोड रुपियाँ आन्तरिक ऋण र 15 अर्ब 85 करोड रुपियाँ बराबरको बाह्य ऋण लिएको छ। बाह्य ऋण पनि न्यून आइरहेको कारण बजेट परिचालनमा सरकार आन्तरिक ऋणकै भर पर्नुपर्नेछ। कार्तिकमा मात्र 90 करोड 95 लाख रुपियाँ बाह्य ऋण उठाएको छ। सबैभन्दा बढी ऋण असोजमा 59 अर्ब 85 करोड उठाइएकोमा 53 अर्ब 5 करोड आन्तरिक ऋण मात्र उठाएको कार्यालयले जानकारी दिएको छ। 4 महिनामा आन्तरिक र बाह्य ऋणको सावा ब्याज भुक्तानीमा 81 अर्ब 64 करोड रुपियाँ खर्च भएको छ। सरकारले बजेटबाटै ऋण तिर्न ठूलो रकम छुट्याउँदै आएको छ। चालु आर्थिक वर्षमा सरकारले विकास बजेट धेरै रकम ऋणबाट सृजित दायित्व पूरा गर्न विनियोजन गरेको छ। 3 खर्ब 2 अर्ब 7 करोड पुँजीगत बजेट छुट्याएको सरकारले वित्तीय व्यवस्थाका लागि 3 खर्ब 7 अर्ब 45 करोड बजेट विनियोजन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गरेको आक्रमणमा परी मारिनेको संख्या 54 पुगेको छ। युद्धविराम भए लगत्तै इजरायलले सुरु गरेको आक्रमणमा परी मारिनेको संख्या 54 पुगेको हो। गाजापट्टीमा बिहानदेखि पुनः सुरु भएको इजरायली आक्रमणमा मारिएका व्यक्तिहरूको संख्या कम्तीमा 54 पुगेको एनकेले अधिकारीहरूले जानकारी दिएका छन्। यता इजरायली हमलामा सुजाया छिमेकमा रहेका घरहरूमा मारिएको कम्तीमा 15 व्यक्तिको मृत्यु हुने संख्या समेत यसमा समावेश गरिएको अल जजिराले जनाएको छ। यसैबीच इजरायल डिफेन्स फोर्स आईडीएफका प्रवक्ता पिटर लेननले हमासले आफ्नो वचन पूरा नगरेका कारण अब हमासलाई अन्त्य गरेर बाँकी बन्धक फिर्ता ल्याउने युद्ध सुरु गरेको बताउनु भएको बीबीसीले जनाएको छ। हमासद्वारा सञ्चालित आन्तरिक मामिला मन्त्रालयले इजरायली हवाई आक्रमणबाट धेरै क्षेत्र प्रभावित भएको जनाएको छ। युद्धविरामले गाजामा बन्दी बनाइएका 100 जना भन्दा बढी रिहा हुन सफल भएका छन्। अझ झन्डै 140 जना बन्धक रिहा हुन बाँकी छन्। युद्ध पुनः सुरु भएसँगै गाजामा अत्यावश्यक सामग्रीको अभावका बीच मानवीय सङ्कट सुरु हुने सम्भावना छ। युद्धविराम अवधिको अन्तिम समयमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासले थप बन्धकहरूलाई रिहा गर्न सहमत नभए युद्धविरामको शर्तहरूको उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। युद्धविरामलाई थप गर्ने बारे वार्ता जारी नै रहेको बेला पुनः हिंसात्मक युद्ध सुरु भएको छ। अब खेलकुद समाचार।
केपी ओली कप T20 cricket प्रतियोगिताको उपाधि मध्य प्रदेशले जितेको छ। पोखरामा भएको प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मीलाई 11 रनले पराजित गर्दै मध्य प्रदेशले उपाधि जितेको हो। मध्य प्रदेशले दिएको 136 रनको लक्ष्य पछ्याउने क्रममा आर्मीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 124 रन मात्रै बनायो। त्यसअघि पोखरा रङ्गशालामा टस जितेर पहिलो ब्याटिङ गरेको मध्य प्रदेशले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 135 रन बनाएको थियो। मध्य प्रदेशका लागि विशाल पटेलले सर्वाधिक 49 रन बनाए। आर्मीका साहब आलम र विवेक यादवले समान 3-3 विकेट लिए। सोमपाल कामी र बशीर अहमदले 1-1 विकेट लिए। उपाधि विजेता मध्य प्रदेशले 5 लाख र उपविजेता आर्मीले 2,50,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगितामा 7 प्रदेशका 7वटा टिम, विभागीय टिमहरू नेपाल पुलिस, नेपाल आर्मी, एपीएफ र मदन भण्डारी स्पोर्ट एकाडेमीको रातो र निलो गरी 12 टिमको सहभागिता थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।